अध्यक्ष कमरेड पुष्पकमल दाहालले दिँदै हुनुहुन्छ। त्योभन्दा पहिला कमरेड मार्क्सले एउटा सन्दर्भमा भन्नुभएको छ, समस्याको सबै जड मान्छे हो भनेर। मान्छे भनेको सोच हो, मान्छे भनेको मस्तिष्क हो। त्यसकारण समस्याको जड पनि मस्तिष्कमा हुन्छ, समस्याको समाधान पनि मस्तिष्कमा हुन्छ। त्यसले मान्छे पार्टी रूपान्तरण गर्ने भनेको मान्छेहरूका मस्तिष्कहरू रूपान्तरण गर्ने, मान्छेका सोचहरू, चिन्तनहरू रूपान्तरण गर्ने कुरा हो। यो अर्थमा यो प्रशिक्षण भनेको रूपान्तरणको प्रशिक्षण हो। नेपालको लामो समयदेखिको कम्युनिस्ट आन्दोलन विभिन्न रूपका वर्ग सङ्घर्षहरूले निर्माण गरेको नेतृत्व र त्यो आन्दोलनको नेतृत्व गर्दै आएको, त्यो आन्दोलनको सफल नेतृत्व गर्दै आइरहेको नेता कमरेड प्रचण्डले हामी यो 5 नम्बर प्रदेशका झन्डै 2500 3000 अगुवा कार्यकर्ताहरू यहाँ उपस्थित छौँ। यो उपस्थिति जो रहेको छ, यो 5 नम्बर प्रदेशको अगुवा कार्यकर्ताहरू हामी उपस्थित भएका छौँ र हामी वैचारिक राजनीतिक सोच र चिन्तनका हिसाबले हामी रूपान्तरण भयौँ भनेपछि मात्रै यहाँको आन्दोलनको नेतृत्व, यहाँको परिवर्तनको नेतृत्व अथवा समग्र एउटा यो नयाँ 5 नम्बर नयाँ प्रदेश जनताको खुसी र राष्ट्रको समृद्धिको मिसनमा हाम्रो पार्टी अगाडि जो बढिराखेको छ यसलाई पुरा गर्न तब मात्र हामी सक्षम हुन्छौँ जब विचार, राजनीति, सोच, चिन्तनका हिसाबले हामीले आफूलाई बदल्छौँ र रूपान्तरण गर्छौँ। यो प्रशिक्षण मलाई लाग्छ यसैमा केन्द्रित हुनेछ एकातिर भने अर्कोतिर माघ 15 गतेदेखि 19 गतेसम्म बसेको महत्त्वपूर्ण, मैले सुरुमै भनेको थिएँ, ऐतिहासिक र दूरगामी महत्त्व राख्ने पार्टी केन्द्रको बैठक एकता पछिको औपचारिक हिसाबले दोस्रो भनिए पनि त्यो बैठक व्यवस्थित विचार राजनीतिमा छलफल र निर्णयका हिसाबले पहिलो बैठक, एकता पछिको पहिलो बैठक बसेर जुन एउटा दूरगामी निर्णयहरू गरेको छ त्यो निर्णय बैठकका निर्णयहरूको मूल भाव र स्पिरिटलाई सम्प्रेषण गर्नुको साथसाथै यो 5 नम्बर प्रदेशलाई मूलभूत रूपमा दिशानिर्देश गरिदिनका निम्ति हाम्रो पार्टीको नेता अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई म यहाँ निम्त्याउँछु। कमरेड प्रचण्ड।
प्रदेश कमिटीका पनि अध्यक्ष कमरेड, यहाँ विशेष उपस्थित पार्टी सचिवालयका सदस्य कमरेडहरू, स्थायी समितिका सदस्य कमरेडहरू र केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू र प्रशिक्षण भेलामा उपस्थित बाह्रै जिल्लाबाट आउनुभएका प्रदेश नम्बर 5 का सबै अगुवा कार्यकर्ता कमरेडहरू र अहिले पत्रकारहरू पनि भित्र बस्नु भएको छ, पत्रकार मित्रहरू। सबभन्दा पहिला त म प्रदेश कमिटीका कमरेडहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले यो प्रशिक्षण भेलालाई व्यवस्थित रूपमा सञ्चालन गर्नको निम्ति बाह्रै जिल्लाबाट जस्तो क्राइटेरिया बनाएर सबै अगुवा कार्यकर्ताहरूलाई यहाँ केन्द्रित गर्नुभएको छ, त्यसको लागि। र म साथसाथै यो प्रशिक्षणको सुरुवात गर्ने क्रममा
प्रदेशको बैठक आजै सुरु हुन्छ। अहिले 5 बज्यो, 6 बजे सबै प्रदेश कमिटीका सदस्य कमरेडहरू र यो प्रदेशमा कार्यरत सबै केन्द्रीय समितिका सदस्य कमरेडहरू यही हलमा उपस्थित हुन अनुरोध गर्छु। एउटा सूचना। अर्को दोस्रो कुरा, जुन सबै 12वटा जिल्लाबाट यो प्रशिक्षणमा सहभागी प्रशिक्षार्थी कमरेडहरू जो आउनु भएको छ, तपाईँहरू सबै सकुशल जिल्ला कार्यक्षेत्र र आफ्नो घरतिर फर्कनुहोला। तपाईँहरू सबैलाई शुभयात्रा, सुखद र शुभयात्रा भन्न चाहन्छु। दोस्रो कुरा, र खास गरी यो प्रशिक्षणमा हामीले जे चिज जुन वैचारिक खुराक प्राप्त गरेका छौँ यो केवल बुझ्ने मात्र होइन, बदल्ने अस्त्रका रूपमा प्राप्त गरेका छौँ। हामी सबै कमरेडहरूले यसलाई हाम्रो जीवन जगत र जनताको जीवन स्तरलाई बदल्ने रूपमा प्रयोग गर्नेछौँ। यही आशा विश्वासका साथ यो कार्यक्रमका अध्यक्ष चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।